उत्पत्ति 28 अध्यायको 1 देखि 29 अध्यायको 35 पद। तब इसहाकले याकूबलाई बोलाएर उनलाई आशीर्वाद दिए र उनलाई आज्ञा दिएर उनलाई भने, कनानका छोरीहरूबाट तिमीले कुनै स्वास्नी नल्याउनु। उठ, पदन आराममा तिम्री आमाका बाबु बतुएलको घरमा जाऊ अनि त्यहाँबाट तिम्री आमाका दाजु लाबानका छोरीहरूबाट आफ्नो निम्ति एउटी स्वास्नी ल्याऊ। अनि सर्वशक्तिमान परमेश्वरले तिमीलाई आशिष दिउन्, तिमीलाई फलवान बनाउन् र तिम्रो वृद्धि गरून् र तिमी जाति जातिको समूह हौ। र तिमीलाई अब्राहमको आशिष दिउन्, तिमीलाई र तिमीसित तिम्रो वंशलाई। फलस्वरूप तिमी यस देशका अधिकारी हौ जहाँ तिमी परदेशी भएर रहेका छौ, जो चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको हो। अनि इसहाकले याकूबलाई विदा गरे अनि उनी पदन अराममा अरामी बतुएलका छोरा एसाव र याकूबकी आमा रिबेकाका दाजु लबान कहाँ गए। अनि जब एसावले इसहाकले याकूबलाई आशीर्वाद दिएर उनलाई पदन अराममा त्यहाँबाट आफ्ना निम्ति एउटी स्वास्नी ल्याउन भनी पठाएको कुरा र उनलाई आशीर्वाद दिँदा तिमीले कनानका छोरीहरूबाट कुनै स्वास्नी नल्याउनु भनी उनलाई आज्ञा दिएको कुरा अनि याकूबले आफ्ना बाबु र आफ्नी आमाको आज्ञा पालन गरेको र पदन अराममा गएको कुरा थाहा पाए। अनि उनका बाबु इसहाकको दृष्टिमा कनानका छोरीहरू दुष्ट रहेछन् भन्ने कुरा जब एसावले थाहा पाए, तब उनी इस्माएल कहाँ गए, अब्राहमको छोरा इस्माएलकी छोरी अर्थात् नबायोतकी बहिनी महलतलाई स्वास्नी तुल्याए र आफ्ना अरू स्वास्नीहरूमा थपे। अनि याकूब बेर्सेबाबाट निस्केर हारानतिर गए अनि उनी कुनै एउटा ठाउँमा आइपुगे र त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाए र त्यस ठाउँमा निदाउन ढल्के। अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अनि हेर, परमप्रभु त्यसको माथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु। अनि तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलिनेछौ। अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्। अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु। अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन। अनि याकूब आफ्नो निन्द्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो। अनि याकूब एका बिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई खाँबो झैँ खडा गरे र त्यसको थाप्लोमाथि तेल खन्याइदिए। अनि उनले त्यस ठाउँको नाम बेतएल राखे, तर त्यस सहरको नाम पहिले लुज थियो। अनि याकूबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, अनि मलाई खानका निम्ति रोटी र लाउनका निम्ति वस्त्र दिनुभयो भने, र म मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर बनिनेछ, अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दशौं भाग म निश्चय तपाईँलाई दिनेछु। तब याकूब आफ्नो बाटो लागे र पूर्वेलीहरूको देशमा पुगे। अनि उनले हेरे, अनि हेर, मैदानमा एउटा इनार रहेछ। अनि हेर, त्यहाँ त्यसको बगलमा 3 बगाल भेडाहरू सुतिरहेका थिए, किनकि त्यस इनारबाट तिनीहरूले बगालहरूलाई पानी खुवाउँथे। अनि त्यस इनारको मुखमा एउटा ठूलो ढुङ्गा थियो। अनि त्यहीँ सबै बगालहरू भेला हुन्थे। अनि तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा गुडाउँथे र भेडाहरूलाई पानी खुवाउँथे। अनि त्यो ढुङ्गा फेरि यस इनारको मुखमाथि त्यसको ठाउँमा राखिदिन्थे। अनि याकूबले तिनीहरूलाई भने, मेरा भाइहरू हो, तपाईहरू कहाँका हुनुहुन्छ? अनि तिनीहरूले भने, हामीहरू हारानका हौँ। अनि उनले तिनीहरूलाई भने, के तपाईँ नाहोरका छोरा लाबानलाई चिन्नुहुन्छ? अनि तिनीहरूले भने, हामी उनलाई चिन्छौँ। तब उनले तिनीहरूलाई भने, के उहाँ सन्चै हुनुहुन्छ? अनि तिनीहरूले भने, उनी सन्चै छन्। अनि हेर्नुहोस्, उनकी छोरी राहेल आफ्ना भेडाहरूसँग आइरहेकी छन्। अनि उनले भने, हेर्नुहोस्, दिन त अझै धेरै छ, न त यो गाईबस्तुलाई भेला गर्ने समय नै हो। भेडाहरूलाई पानी खुवाउनुहोस् र जानुहोस् र तिनलाई चराउनुहोस्। तब तिनीहरूले भने, जबसम्म सबै बगालहरू भेला हुँदैनन् तबसम्म हामी यसो गर्न सक्दैनौँ। जब तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा हटाउँछन् तब हामी भेडाहरूलाई पानी खुवाउँछौँ। अनि उनले तिनीहरूसँग अझ कुरा गरिरहेकै बेलामा राहेल आफ्ना बाबुका भेडाहरूसित त्यहाँ आइपुगिन्, किनकि तिनी चाहिँ गोठाल्नी थिइन्। अनि यस्तो भयो, जब याकूबले आफ्नी आमाका दाजु लाबानकी छोरी राहेललाई र आफ्नी आमाका दाजु लाबानका भेडाहरू देखे, तब याकूब नजिक गएर त्यस इनारको मुखबाट त्यो ढुङ्गा गुडाए र आफ्नी आमाका दाजु लाबानका बगाललाई पानी खुवाए। अनि याकूबले राहेललाई चुम्बन गरे र ठूलो स्वर निकालेर रोए। अनि याकूबले आफू चाहिँ राहेलका बाबुका भानिज अर्थात् रिबेकाका छोरा हुन् भनी तिनलाई बताइदिए। तब तिनी दगुरेर गइन् र आफ्ना बाबुलाई बताइन्। अनि यस्तो भयो, जब लाबानले आफ्नी बहिनीको छोरा याकूबको खबर सुने, तब तिनी उनलाई भेट्न दगुरे र उनलाई अङ्गालो हालेर चुम्बन गरे। अनि उनलाई आफ्नो घरमा ल्याए। अनि उनले लाबानलाई यी सबै कुराहरू बताए। अनि लाबानले उनलाई भने, साँच्चै तिमी मेरो हाड र मेरो मासु हौ। तब उनी तिनीसँग एक महिना बसे। अनि लाबानले याकूबलाई भने, तिमी मेरा भाइ भएका हुनाले तिमीले मेरो सेवा सित्तैमा गर्नुपर्छ र मलाई भन, तिम्रो ज्याला के होस्? अनि लाबानका दुईजना छोरीहरू थिए, जेठीको नाम लेआ र कान्छीको नाम राहेल थियो। लेआका आँखाहरू कमजोर थिए, तर राहेल चाहिँ जिउडाल सुन्दर र हेर्नमा सुन्दरी थिइन्। अनि याकूबले राहेललाई प्रेम गर्थे र भने, तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु। तब लाबानले भने, मैले त्यो अरू कुनै मानिसलाई दिनुभन्दा त त्यो तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँग बस। अनि याकूबले राहेलका निम्ति 7 वर्ष सेवा गरे। तिनीप्रति उनको प्रेम भएकोले ती वर्ष उनलाई थोरै दिन जस्तो लाग्यो। अनि याकूबले लाबानलाई भने, मलाई मेरी पत्नी दिनुहोस्, किनकि मेरा दिनहरू पुरा भइसके र म तिनी कहाँ जान पाऊँ। तब लाबानले त्यस ठाउँका सबै मानिसहरूलाई भेला पारे र एउटा भोज लगाए। अनि साँझमा यस्तो भयो, तिनले आफ्नी छोरी लेआलाई लिए र यिनलाई उनी कहाँ ल्याए अनि उनी यिनी कहाँ गए। अनि लाबानले आफ्नी छोरी लेआलाई तिनको दासी हुनका निम्ति आफ्नी दासी जिल्पा दिइहाले। अनि यस्तो भयो, बिहान हेर, यिनी त लेआ पो रहिछिन्। अनि उनले लाबानलाई भने, तपाईँले मसित गर्नुभएको यो के हो? के मैले राहेलका निम्ति तपाईँको सेवा गरेको होइन र? तब किन तपाईँले मलाई छल गर्नुभयो? तब लाबानले भने, यसरी हाम्रो ठाउँमा जेठीलाई भन्दा पहिले कान्छीलाई दिने चलन छैन। पहिले लेआको हप्ता पुरा गरिदेऊ र हामी तिमीलाई अर्को पनि दिनेछौँ, त्यस सेवाका निम्ति जो तिमीले मसँग बसेर फेरि अर्को 7 वर्ष गर्नेछौ। अनि याकूबले त्यसै गरे र यिनको हप्ता पुरा गरिदिए। तब तिनले आफ्नी छोरी राहेल पनि उनकी पत्नी हुनका निम्ति उनलाई दिए।
अनि लाबानले आफ्नी छोरी राहेललाई तिनकी दासी हुनका निम्ति आफ्नी दासी बिल्हा दिइहाले। अनि उनी राहेल कहाँ पनि गए। अनि उनले लेआलाई भन्दा राहेललाई नै बढी प्रेम गर्थे र लाबानसँग बसेर उनले अझ अर्को 7 वर्ष सेवा गरे। अनि जब लेआ चाहिँ हेला गरिएकी छन् भनी परमप्रभुले देख्नुभयो, तब उहाँले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी रहिन्। अनि लेआ गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले उसको नाम रुबेन राखिन्, किनकि तिनले भनिन्, परमप्रभुले साँच्चै नै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ, यसकारण अब मेरा पतिले मलाई प्रेम गर्नुहुनेछ। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भनिन्, म हेला गरिएकी छु भनी परमप्रभुले सुन्नुभएको छ, यसैले उहाँले मलाई यो छोरा दिनुभएको छ। र तिनले यसको नाम सिमोन राखिन्। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भनिन्, अब यसपालि चाहिँ मेरा पति मसँग मिल्नुहुनेछ, किनकि मैले उहाँका निम्ति 3 जना छोरा जन्माएकी छु। यसै कारण उसको नाम लेबी राखियो। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भनिन्, अब म परमप्रभुको प्रशंसा गर्नेछु। यसै कारण तिनले उसको नाम यहूदा राखिन्। तब तिनले जन्माउन छोडिन्। मत्ती 9 अध्यायको 18 देखि 38 पद। उहाँले यी कुराहरू तिनीहरूलाई भन्दै गर्नुहुँदा हेर, एकजना शासक आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, मेरी छोरी भर्खरै मरी, तर आएर आफ्नो हात उसमाथि राखिदिनुहोस् र ऊ बाँच्नेछ। अनि येशू उठेर तिनको पछि लाग्नुभयो र उहाँका चेलाहरू पनि। अनि हेर, 12 वर्षदेखि रगत बहने रोग लागेकी एउटी स्त्रीले उहाँको पछिल्तिर आएर उहाँको वस्त्रको किनार छोई, किनकि उसले मनमनमा भन्थी, मैले उहाँको वस्त्र छुन मात्र पाएँ भने पनि म निको हुनेछु। तर येशू पछिल्तिर फर्किनुभयो र उसलाई देखेर उहाँले भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्त्री त्यही घडीदेखि निको भई। अनि जब येशू त्यस शासकको घरमा आइपुग्नुभयो अनि बाँसुरी बजाउनेहरू र मानिसहरूलाई खैला बैला गरिरहेका देख्नुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, हट, किनकि ठिटी मरेकी छैन, तर निदाएकी छे। अनि तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए। तर त्यस भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यसको हात समात्नुभयो र त्यो ठिटी उठी। अनि यस कुराको कीर्ति त्यस मुलुकभरि फैलियो। अनि येशू त्यहाँबाट जाँदै गर्नुहुँदा दुई अन्धा मानिसहरू कराउँदै र यसो भन्दै उहाँको पछि लागे, हे दाऊदका पुत्र, हामीमाथि दया राख्नुहोस्। अनि उहाँ घरभित्र आउनुभएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले यसो भन्दै तिनीहरूका आँखा छुनुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखाहरू खोलिए। अनि येशूले यसो भन्दै तिनीहरूलाई कडा आज्ञा दिनुभयो, हेर, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरूले गएपछि उहाँको कीर्ति त्यस मुलुकभरि फिजाए। उहाँहरू निस्केर जाँदै गर्नुहुँदा हेर, तिनीहरूले उहाँ कहाँ दुष्ट आत्मा लागेको एउटा गुङ्गो मानिसलाई ल्याए। अनि दुष्ट आत्मा निकालिएपछि त्यो गुङ्गो बोल्यो। अनि भिडहरू यसो भन्दै छक्क परे, इजरायलमा यस्तो कहिल्यै देखिएको थिएन। तर फरिसीहरूले भने, यसले त दुष्ट आत्माको शासकद्वारा दुष्ट आत्माहरू निकाल्छ। अनि येशू सबै सहर र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो। तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र तितरबितर पारिएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ, तर खेतालाहरू थोरै छन्।
यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर। भजनसंग्रह 11 अध्यायको 1 देखि 7 पद। परमप्रभुमाथि म भरोसा राख्दछु, तिमीहरू मेरो प्राणलाई चरा झैँ आफ्ना पहाडमा उडेर जा भनी कसरी भन्छौ? किनकि हेर, दुष्टहरूले आफ्नो धनु ताँदोमा चढाउँछन्, सिधा हृदय भएकाहरूलाई लुकेर हान्नका निम्ति तिनीहरू ताँदोमा आफ्नो काँड तयार पार्छन्। जगहरू नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ र? परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभुको सिंहासन स्वर्गमा छ। उहाँका आँखाले हेर्दछन्, उहाँका पलकहरूले मानिसका सन्तानलाई जाँच गर्दछन्। परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई र अत्याचार रुचाउनेलाई उहाँको मनले घृणा गर्दछ। दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनुहुनेछ। आगो, गन्धक र प्रचण्ड आँधी यही तिनीहरूको कचौराको भाग हुनेछ। किनकि धर्मी परमप्रभुले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, उहाँको चेहराले सिधा चाल चल्नेलाई हेर्दछ। हितोपदेश 3 अध्यायको 11 र 12 पद। हे मेरा छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँको हप्की पाउँदा हताश हौ। किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, जुन व्यवहार बाबुले आफूले माया गरेको छोरासित गर्दछन्।